हामी पहिला ट्याक्क यसरी होइन, यसरी हाल्छौँ।
मासु यसरी। वाह आहा, पोल्यो पोल्यो बाँड्ने पोल्यो। यसरी हाल्छौँ होइन। मासु धेरै छ गाइस, मान्छे पनि धेरै हुनुहुन्छ। आज चैते दशैँको उपलक्ष्यमा हामीले मासुलाई चाहिँ टक्क हानिसकेका छौँ।
छ क्या भात छ, मस्त छ, त्यो पनि छ। आऊ खाने भए।
हेलो गाइस, नमस्ते अनि स्वागत छ यस नयाँ युट्युब भिडियोमा। आशा गर्छु हजुरहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदम बवाल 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 छु है। आज चाहिँ न्यू डे न्यू ब्लग लिएर आइसकेको छु हजुरहरू सामु। यो ब्लग चाहिँ डेली लाइफ जस्तै ब्लग हुन्छ होइन। मेरो चाहिँ फर्स्ट ब्लग अस्ति पब्लिक भइसकेको छ, हजुरहरूले हेर्नुभएकै छ होइन। कतिजनाले हेर्नुभएको छैन भने गएर हेर्नु होला। र यो चाहिँ सेकेन्ड ब्लग रहेको छ। आज चाहिँ म चाहिँ भर्खर उठेछु होइन, टक्क लड फ्रेस नै भएको छैन, अब चाहिँ फ्रेस हुन्छु। मैले चाहिँ खाना पकाउनु पर्ने हुन्छ आज, किनकि बुढी चाहिँ बिहान पसल गइसकेको छ नि त, उसलाई आएर खाना पकाउन यस्तो यस्तो गर्न भन्न झ्याउ हुन्छ, आफै खाना पकाउने होइन। उसले उता काम गरिरहेको छ नि त, त्यो उसले फेरि रिसाउँछ पछि म एक्लै सबै गर्ने भनेर। मैले चाहिँ यति खाना पकाउनु पनि सहयोग गरिदिनु पर्ने हुन्छ। अब चाहिँ म फ्रेस भएर गाइस खाना पकाउँछु। आज चाहिँ के के हुन्छ होइन, घर जान्छु होला बेलुका, अब भोलि चैते दशैँ छ होइन, त्यसको लागि घर जान्छु होला। हेर्नु होला के के हुन्छ, देखाउने छु सबै कुरा है त। गाइस म चाहिँ भात पकाउँछु होइन, अनि बुढीलाई चाहिँ मासु ल्याएर आऊ भन्छु यार, अरू पकाउनु झ्याउँछ, मासु र भात मात्रै खानु पऱ्यो आज। गाइस भात पनि पाकिसकेको छ, एक सिटी लागिसक्यो, मासु पनि लिएर आइसक्यो बुढी, उता बाहिरतिर छन् होइन। त्यो चाहिँ दही आइस बनिसकेको छ फ्रिजमा हालेर। चाहिँ यसलाई चाहिँ अल फेरि फेरि कस्तो भयो त आज पसल
30 रुपियाँ भयो बाबा।
कहिले काहीँ हुन्छ गाइस। ल अब चाहिँ मासु पनि पकाउँछु, भात पाकिसक्यो होइन, मासु पकाउँछु अनि खानुपर्छ मासु भात। त्यही छ है त,
मसला के हालेन?
हाल न अब बेसार हाल्यौँ, अब त्यो अहिले त मसला हाल, अरू त हामीसँग छैन।
नुन हालेन त।
हो त्यति हाल अहिलेलाई। अब के गर्नु, अब धनियाँ यसमा धनियाँ हाल्ने, खाने हल्का रस बनाउने, अब के गर्नु गाइस। मासु होइन, यसलाई टक्क लगाएर म यस्तो, तिमी दही खाँदैनौ? फेरि मासुसँग दही कसले खाने हो? खाँदैन गरी खास मासु पाप लाग्छ गरी।
यो मासु भैँसीको मासुसँग मात्र खानु नानी।
ल गाइस, हात धोएर टक्क लगाएर यस्तो गरेर सुरुमा
म त्यो गिलास दिनु न। बेबी।
अटोलाई दही ल गाइस, बुढीले नै खाँदैछ। चाहिँ अब पसल जान्छु, अनि पसल गएर चाहिँ बस्छु, के के हुन्छ होइन भिडियोहरू देखाउने नै छु। आज घर पनि जानेवाला छौँ। पसलमा पुगिसकेका छौँ, हेर्न सक्नुहुन्छ होइन। पसल चाहिँ खाली खाली छ, मान्छेहरू चाहिँ कोही छैनन्, गाह्रो छ अवस्था गाइस। एकछिन वेट गर्नुपर्छ, मान्छेहरू कति बेला आउँछन्। यस्तै छ जिन्दगी, राम्रो छ। शुभ दिन शुभ सायद तपाईँहरूको मजाक। जस्ट पसलमा चाहिँ पुगिसकेका छु गाइस, अब हेरौँ के कस्तो हुन्छ है त। हामी चाहिँ पसलमा टक्क औषधि बेचिरहेको छौँ होइन, भिडियो बनाउन नपाए पनि अब झ्याप झ्याप मान्छे आइरहनुहुन्छ, ठ्याक्कै अब हुन्छ नि भिडियो बनाउन पनि टाइम मिलिरहेको छैन। त्यही हो गाइस, भिडियो हेर्नु होला, मान्छे आइरहनु भएको छ होइन। भ्लग मान्छे आएको यस्तो भिडियो नबनाएको भए पनि होइन, यताउता हिँडिरहेको छौँ हामीहरू, मान्छे आइरहनु भएको छ। सबै भिडियोहरू देखाउन सकिन्न, गाह्रो छ गाइस, यस्तै छ है त। हामी चाहिँ पसलमा बसिरहेको छौँ होइन, खाजा भोक लाग्यो, अब पकौडा र समोसा खाजा खानु पऱ्यो। मेरो बुढी चाहिँ रिसाएको छ हल्का लप्पन ठप्पन परेर, एकै खाइदेऊ ल, एउटा त खाइदेऊ क्या, नरिसाउ न, एकै एकै ल खाऊ, एउटा हान ल खाइदेऊ,
खान्न क्या?
मायाले खुवाइदिन्छु भने
खानु बनाएको खाइदिनु
म खान्छु त्यो भए। ल गाइस, नखानेहरू म खान्छु, केही छैन जिन्दगीमा है। रिसिने रिसिँदै गर्छन्, हामीलाई बाल छैन खाने हो। गाइस हामी घर जाने अटो चाहिँ यही हो होइन। अटोलाई चाहिँ हामी रोकिसकेका छौँ। अलिक टाइम त 1 घन्टा अझै 1.5 घन्टा छ घर जाने, तर यो अटोमा जान्छौँ।
आज चाहिँ चैते दशैँ मनाउन के के हुन्छ हेर्नुपर्छ, खानुपर्छ। हजुरहरूले पनि हेर्नु होला, चैते दशैँको खानु होला के के हुन्छ घरमा है। अब चाहिँ हामी घर जाने बेला भइसकेको छ होइन। बुढी चाहिँ तयार हुन गएको छ, आएर हामी निस्कनुपर्छ घर। आज यस्तो हुनुभएको छ उहाँ, ए गर्नुहुन्छ लाई रिप्पे तान्दै हुनुहुन्छ उहाँ है त।
घरतिर हिँड्यो टोली घरतिर।
अहिले चिसो खाँदा फेरि सामान लिँदै गएछ, हामी सामान लिन लागेको छौँ। अब सामान हालेरै हामी निस्कनुपर्छ।
हे सिगान के खाजा खान्छु नु?
लाउनु मिठी।
सिगान पोसिदियो दुइटैका।
ल गाइस, हामी चाहिँ फाइनल्ली घर पुगिसकेका छौँ होइन। अब चाहिँ बत्ती रहन्छन्, उ गर्ने भनेको भिडियो एउटा पब्लिक गर्ने भनेको बत्ती छैन। ल गाइस, फाइनली पुगिसक्यौँ है त घरमा।
यहाँ चाहिँ दसैँ स्पेसल बफ रागाको मासु बन्दैछ। रागाको मासु भित्र पकाउन नमिल्ने भएर टोलीहरूले बाहिर पकाउँदैछ। के हो यी? टाटा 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 गरिदेऊ, टाटा।
मैले बस्ने
नमस्ते, यता हेऱ्यो नमस्ते।
मुरो
ल गाइस हेर त्यहाँ गाजर लगाइदियो, गाजर लगाइदियो। ल गाइस, हामी चाहिँ प्याज टमाटर काट्दैछु। उता अर्को बोस आउनुभयो, यो त अर्को बोस। मासु काटाइ टक्क रागाको मासु।
पोलिरहेको पोल्नु छन् छाला।
अनि यो बाहिर गाइज होइन, भित्र चाहिँ अब छेत्री टोली पर्यो, कोही यता काट्दैन आँखाको भोजले त्यसले। अरू बोस र यता छ।
म छेत्री भए खान्छु भन्ने
म छेत्री भए नि खाइहाल्छु। कति काट्ने हो? दुईवटा टमाटर के अझै बढी भिनाजु?
कहाँ दुईवटा 5.5 काट्नु नि यहाँ स्पेसल
हुन्छ परि भोलि बिहान खानु परेन।
स्पेसल बनाउँछु म। न बाबु नखा अहिले गेल त सले खान लाग्यो यहाँ। ल यो खालाई
आज भिनाजु के लोकल खाल्ने त?
किन वकाउँछ नि त्यसलाई त्यहाँ
हो। ल यो खा अरे कलेजी।
कलेजी।
यति नै चोक्टो बनाउने
ल
ज अर्को बटको केही ल्याइन त भन्छ। गाइज आगोमा बन्दैछ मासु स्पेसल, हेर्न सक्नुहुन्छ। यो आगोमा चाहिँ होइन, अनि एउटा आगो भित्र उता भित्र पनि छ, त्यता भात पाक्छ। अनि यता आगोमा मासु पाक्छ, यता माथि अर्को छ चुलो, त्यता फेरि भात पाक्छ। दुई ठाउँ भात पाक्छ। अनि यो चुलोमा चाहिँ मासु पाक्छ है त। ल गाइस, यसमा चाहिँ मैले आगोमा नै उ गर्ने गाह्रो मात्रै लाउने हो। यसमा चाहिँ मैले गाह्रो लाउँदैछु, यो कालो नलागो नहोस् भन्न।
नानीले कलाली
ल गाइस, यसमा बन्दैछ। टक्क लाएर यतातिर बसिरहेको छौँ होइन। हाम्रो हाकिम साहब यता हुनुहुन्छ।
पोल्यो है
के ल्याउँ
ल ल ल
टक्क लाएर अब यसमा चाहिँ हामीले अर्ग्यानिक स्टाइलमा मासु पकाउनु पर्छ है त। यता हाम्रो अर्ग्यानिक लोकल रक्सी पार्ने चिजहरूले मलाई डिस्टर्ब हानिरहेको छ। भुटिहाल्नुहोस् है, भइसकेको छ तेल त।
हामी पहिला ट्याक्क यसरी होइन यसरी हाल्छौँ।
मासु यसरी वाह आहा पोल्यो पोल्यो बाँड्ने पोल्यो, यसरी हाल्छौँ होइन। मासु धेरै छ गाइस, मान्छे पनि धेरै हुनुहुन्छ। आज चैते दशैँको उपलक्ष्यमा हामीले मासुलाई चाहिँ टक्क हानिसकेका छौँ। यसलाई हामीले भुट्छौँ गाइस, अलि सानो भयो नि भाँडो।
त्यो समात्ने टालो
अहिले के टाल ल्याउनु भएको छ त?
कतो त्यो टालो टक्क लाएर स्पेसियल लाएर हामीले एकछिन अलिक घोट्यो भने चलाउन सजिलो होला, नत्र त एकछिन चाहिँ हामीले नुनलाई थोरै यसलाई अलिक कम घटाउनलाई, यसलाई गलाउनलाई होइन, चलाउन अलिक गाह्रो भयो। हामीले नुन थपेर नुन हालेर एक राउन्ड चल्दैछ।
यस्तो बन्छ कि होइन, यसको सामग्री केही हालेको छैन यसको। ओइ के गर्छ?
अब भिनाजु अब एकछिन ढोकिदिने,
ढोकिदिनुपर्छ पक्का लाएर यसरी हालिदिनुपर्छ।
ल अब ढोक्छौँ हामी फेरि एकचोटि। ल गाइस मासु चाहिँ बन्दैछ होइन, टक्क लगाएर बसिरहेको छु। स्पेसल अर्ग्यानिक आगोमा मासु बन्दैछ। हामी चाहिँ यो बाहिर मासु पकाउन लाग्छौँ अनि खाना चाहिँ भित्र बन्छ होइन। अब घरभित्र हाल्न मिल्दैन, त्यो कारणले बाहिर बनाइरहेको छु म है त गाइस। ल गाइस यो त धनियाँ अनि लसुनका पातहरूलाई हामीले मज्जाले हानिरहेछौँ, दबाइरहेछौँ। नै गली गली अलिक गल्दैछ रहेछ गाइस।
बसेर बसेर गर्छ होइन, ठुलो बनाउला।
उ त्यति राख्नु, भित्र
मेला त लागे जस्तै भएर त आएछ मान्छे भर्खरै आएको त यस्तो।
भित्र राख, भित्र।
त्यो उता छाछरी लगिनबाट जिस्काउँदा हुन्छ कति गएको थियो।
ल गाइस कसलाई
पल्लो चाहिँ हामीहरू उता बस्यौँ, त्यो छाछरी जिस्काउँदै होला भनेर।
मासु पकाउने मान्छेको अनुहार। यहाँ मासु पाक्दैछ, यस्तो छ गाइस।
टमाटर दिन्थ्यो बा दिदी त्यतिर एक बेर दिने क्या। मैले हामीले उल्टो सुनेको छु क्या
दुईटा त रहेछ नि।
हामीले। पाक्दैछ है त, यहाँ पाक्दैछ टक्क लाएर।
बस्नु
यता यता हाम्रो यता सर आउनु भएको छ, नयाँ सर, तपाईँलाई स्वागत छ। अब हेर्नुहोस् कस्तो के कस्तो भइरहेछ यहाँको। तानेल त अहिले यहाँ भिडियो बनाउनलाई। ओ my God, ओहो के कस्तो भइरह, बाबालाई बनाउनु भएको जस्तो छ यार तपाईँले यार।
यस्तो छ मासुको अवस्था, मासुको अवस्था यस्तो हो।
हाँस्न लागिसक्यो कि
लागेन लागेन कहाँ यार, मैले बनाएको मासु हाँस्नु लागेपछि त के
त्यही बाहिरै हामी सबैले भात खाने कार्यक्रम भइरहेछ होइन, यतै बाहिरै खानेकुरा। आज चैते दशैँ स्पेसल स्पेसल भइरहेछ, चैते दशैँ स्पेसल होइन। अन्त त्यो त हाल्ने काम, रोटी पनि छन् है त गाइस। त्यो त पग्ला छान्ने काम भइरह। वाह ए पोल्यो उता यो ठुलो हड्डी हो, त्यही हो, त्यही हड्डी हालिदियो भइगयो।
हेलो
लगाइदियो जिन्दगीमा।
गइजानु भयो यहाँ।
ऊ त बाहिर खाउँ गरिम भयो, सुरु भयो है त।
भात मासु पर्छ नि त यसमा। के खाने बा खाया?
बिहार छ नि साथीहरू, मलाई बोल्दै बोल्दैन।
छोराले भात खाने? भात खाने आ।
पग्ला खानु त।
म त अब स्पेसल रक्सी भइदियो एक गिलास खाने भने चाहिँ चिनीको म खाँदिनँ क्या।
आफै किन
मलाई ब्रान्डेड इङ्ग्लिस बोतल चाहिन्छ।
सा
ननीले खालि इङ्ग्लिस बोतल यहाँ
खानु त खान्न, अहिले त भात खाउँ क्या जस्तो लाग्यो।
छ क्या भात छ, मस्त छ, त्यो छ। आऊ खाने भात। मासु
खाँदै हुनुहुन्छ। अनि यो के हो? यो
भात छ र?
पग्ला
पग्लो नि खाना लाग्नु भएको, यहाँ सर पनि खाना लाग्नु भएको।
त्यसो नखाने। न त्यहाँ साबुनले धुने होला नि, माथि जाऊ।
तिमीले फोन गराइदिन्थ्यौ,
आइसमा माथि जा।
नै पहिल्यै थियो कि
किन फोन गर्नुहुन्छ त अहिले फेरि?
के गर्नुहुन्छ उनीहरूले फोन गर्नु त?
बुवा न गर्नुहुन्छ कि सासु ससुरा नै कि बुवाले उनीहरू सासु न
आमालाई त्यो हार चुसिराख्नु भएको छेत्रीको छोरो हेर
झाल्नको लागि गर्नुहुन्छ? छेत्री छोरो भएन, हार मात्रै खान्छु क्या,
लाजै भन्नुहुन्न।
खसीले हार खान्छन् क्या।
कुखुरा भए नि खानुहुन्छ या त, यस्ता नि मिठो नि पकाउनु पर्छ नि।
ओए खाने हेर बाबु हेर।
बाबु यता हेर्नु त।
तपाईँ खाने आमा?
अब खानु अब माथि राख्नु भन्थ्यो क्या नि, जानु माथि राख्नु।
ल गाइज, ल ल गाइज, मैले चाहिँ खाइसकेँ, हामीले खाइसक्यौँ धेरै जसो। अब बुवा माथि चिकन खाना खाँदै हुनुहुन्छ, ऊ भिनाजु त छुट्टै लुस्नुहुन्छ।
यहाँभित्र मासु अट्किहाल्छ क्या।
मिठै हुन्छ।
क्यामेराबाट यसो फोटो हेरिदियो। ल गाइस, हामी चाहिँ सुतिसकेका छौँ होइन, बुढी यता सुतिसकेको छ, अनि दिदीहरू आमाहरू भिनाजुहरू सबै सुतिसक्नु भएको छ होइन। हामी पनि सुत्नुपर्छ खानासाना खाएर होइन। भोलि चैते दशैँ छ, आज बुवाल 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 मासु हानियो। यो भिडियोलाई चाहिँ हामी इन गर्दैनौँ होइन, भोलिको भिडियोलाई पनि यसमै जोड्छु होइन। के कस्तो हुन्छ, लङ भिडियो हुन्छ होला होइन, त्यसको लागि केही टाइमको लागि चाहिँ अहिलेलाई छुट्टिनुपर्छ, त्यसको लागि मात्रै गुड नाइट बाई बाई भन्न चाहन्छु होइन। फेरि भेट्ने नै छु भोलि फेरि है त गाइज।